आइसिसी टी20 विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका स्पिनर सन्दीप लामिछाने शनिबार स्वदेश फर्किएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको 3 दिनपछि सन्दीप शनिबार मात्रै नेपाल आइपुगेका हुन्। सन्दीपले लामो समयपछि क्रिकेट मैदानमा पाइला राख्दा आफूले डेब्यू गरे जस्तो अनुभव भएको बताएका छन्। शनिबार दिउँसो स्वदेश फर्कने क्रममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले विश्वकपको अनुभव सेयर गर्दै भनेका छन्, धेरै लामो समयपछि क्रिकेटमा पाइला राख्दा आफूले डेब्यू गरे जस्तो लाग्यो। उनले आफ्नो विश्वकपको अनुभव मेमोरेबल, सम्झना लायक रहेको पनि सुनाएका छन्। हामी विश्वकपको यात्रामा कहाँनिर चुक्यौँ भन्ने हामी सबैलाई थाहा छ। त्यो धेरै कोट्याइराख्नुपर्ने जरुरी मलाई लागेको छैन। हामीले अझ धेरै गर्नुपर्नेछ, लामिछानेले भने। उनले बाहिर बसेर बोल्नु जति सहज खेल्न नहुने पनि बताए। अमेरिकाको भिजा नभएका कारण सन्दीप टोलीसँगै नेपाल फर्किन पाएका थिएनन्। शनिबार उनी एयर अरेबियाको फ्लाइटबाट क्यानाडा हुँदै नेपाल आइपुगेका हुन्। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप सकेर क्रिकेट टोलीका सदस्यहरू दुई समूहमा बाँडिएर नेपाल फर्किएको थियो। सोमपाल कामी, कुशल भुर्तेल, आसिफ शेख लगायतको समूह बुधबार राति 10 बजे त्रिवी विमानस्थल ओर्लिएको थियो भने कप्तान रोहित पौडेल, गुलसन झा सहितको समूह बिहिबार बिहान 10 बजे नेपाल आइपुगेको थियो। त्यसैगरी नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेल सहित 3 जनाले क्यानाडामा हुने ग्लोबल टी20 लिग खेल्ने भएका छन्। रोहित सहित दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले आगामी जुलाईमा हुने ग्लोबल टी20 लिग खेल्ने पक्का भएको हो। सन्दीप र दिपेन्द्रले टिम भ्यान्कुभर नाइट्समा आबद्ध भएका छन् भने रोहित टोरन्टो नेसनलमा आबद्ध भएका हुन्। सन्दीप र दिपेन्द्र यसअघि नै ग्लोबल टी20 लिग खेलिसकेका छन्। रोहित भने पहिलो पटक उक्त लिग खेल्न लागेका हुन्। सन्दीप लामिछानेले 40 लाख र दिपेन्द्र सिंह एरीले 24 लाखमा भ्यान्कुभर नाइट्सले लिएका छन् भने रोहित पौडेललाई टोरन्टो नेसनलले 16 लाखमा ग्लोबल टी20 लिगमा लिएको छ। सोमपाल कामी भने अनसोल्ड भएका छन्।